मेरो भगवान, यो गीत सङ्गीतको कुरो आइहाल्यो। यसरी अरूलाई व्यङ्ग्य मात्रै हानेर कराएर घाँटी सुकाउन भन्दा यति बेला मेरो जिन्दगीमा घटेको एउटा रमाइलो घटना म मेरा समस्त दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु। मेरो भगवान, यो मेरो जिन्दगीमा घटेको वास्तविक घटना हो। मेरो भगवान, जब जब म अलिअलि गीत गाएर जेरी नामले मिडियामा चिनिन थालेको थिएँ मेरो भगवान, तब तब सबैतिर बिस्तारै मेरो चर्चा हुँदै गयो। त्यसपछि जेरीले जस्तो गीत गाउने, जेरीले जस्तो शब्द फर्काउने, जेरीले जस्तो भन्ने कोही पनि छैन, त्यसलाई जित्ने कोही पनि छैन। अब जेरीलाई जित्न सक्ने एउटा केटा खोजेर ल्याएर जेरीसँग दोहोरी पारेर जेरीलाई हराउनु पर्छ भन्ने योजना भएछ मेरो साथीहरूको। मेरो भगवान, ल ल्याऊ नि त नि, अब मसँग दोहोरी खेल्न सक्ने, मलाई जित्न सक्ने कोही छ भने ल ल्याऊ, म पनि दोहोरी खेलिदिन्छु भनेर म पनि कम्मर कसेँ मेरो भगवान। त्यसपछि साथीहरूले मसँग दोहोरी खेल्नको लागि एउटा केटा लिएर आए मेरो भगवान। मैले विभिन्न कार्यक्रमहरूमा औपचारिक रूपमा, अनौपचारिक रूपमा, कोही एल्बममा, कोही मिडियामा गरेर धेरै साथीभाइहरूसँग, धेरै अग्रजहरूसँग, धेरै अनुजहरूसँग, धेरै समकक्षीहरूसँग दोहोरी गीत गाइसकेँ मेरो भगवान। तर मैले त्यति बेला गाएको त्यो केटा जति कडा दोहोरी गाउने अरू कोही पनि देखेका थिइनँ मेरो भगवान। अब दर्शकहरूलाई त थाहा छँदैछ, दोहोरीमा जति अर्कालाई घोच्न सक्यो, जति अर्कालाई पेच्न सक्यो त्यति मजा आउने। त्यसपछि त्यो केटा पनि त्यस्तै खालको सूर्यको रहेछ मेरो भगवान। अनि दुईजनाको दोहोरी सुरु भयो यसरी।
हे गन्ने मान्ने कोही नि हैन, ठुली बन्दी रहेछौ, जेरी तिमी जसलाई पनि मै हुँ भन्दी रहेछौ, जसलाई पनि भन्छौ अरे त्यो मान्छे त मेरै, एउटा पोइनी पाकी छैनौ फुर्ती नलाउ धेरै। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खोल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ओहो, यो केटा त गाउँदैन भनेको त खत्रै गाउने रहेछ साथी। भनिदिउँ त, पेल्ने गरेर भनिदिउँ, भनिदिएँ है त मैले। ल, ए गोर्खातिर घर हो मेरो, सबले भन्छन् जेरी, साइनो लाउने गरेकी छु मान्छे हेरी हेरी, उज्यालो जुन बादलभित्र किन लुक्न पर्यो, आफू पोख्त भएपछि केलाई झुक्न पर्यो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
हे पशुपति स्वयम्भूनाथ लौन चागु नारायण, आज पत्ता लाग्यो तिम्रो बेन भएको कारण, मै हुँ भन्ने आइमैसित कसले घरबार जोड्छ, यस्तालाई त बेगरे नि एक हप्तामै छोड्छ। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
ल, मलाई भन्न पनि कस्तो भनेको यो केटाले अहिलेसम्म एउटा बोयफ्रेन्ड बनाउन, एउटा कोही बनाउन सकेको छैन अरे। यता सुन्न है तिम्रो बाजे, मलाई अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड बनाउन सक्दैन भने यहाँ सुन गीत। ए तिनटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई एउटा नि पाएन भने यता सुन तेरा बाजे, तिनटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनटा तिनटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेछु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन। सुने हो, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। मेरो भगवान, मेरो जवाफ फर्केला भनेर हेरेको त मान्छे त डङरङै ढलिसकेको रहेछ भगवान। त्यस्ता छन् अहिलेका मै हुँ भन्ने गायक, जो पाए तैँले मसँग जोरी नखोज्दा हुन्छ मेरो भगवान, मेरो भगवान। अब यो छन् भाग 4 को अन्तिम अध्यायमा जीवनमा घटेको एउटा घटना जो सधैँ सम्झिन लायक घटना छ, म त्यही घटनालाई पृष्ठभूमिमा छोड्दै छोड्दै यहाँहरूसँग बिस्तारै बिदा पनि हुने अनुमति चाहन्छु। मेरो भगवान भनेको सुन्ने गरिन्छ, जता पनि मैले कार्यक्रममा जाँदा पनि सोध्ने गरेको छु, सबैले भन्छन् केटा मान्छे र केटी मान्छेको मनमा कसको मन कमल हुन्छ भनेर सोद्धाखेरिमा केटाहरू कठोर हुन्छन्, पत्थर जस्ता हुन्छन्, ढुङ्गा जस्ता हुन्छन्, मन कमलो त केटी मान्छेकै हुन्छ भन्छन् मेरो भगवान। केटी मान्छेकै हुन्छ? यहाँ पनि केटी मान्छेको मन कमलो हुन्छ भनिरहेछन्। तर मैले मेरो जिन्दगीमा भएको, मैले महसुस गरेको, मैले अनुभव गरेको एउटा घटनाले चाहिँ केटी मान्छेको भन्दा केटा मान्छेकै मन कमलो हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ मेरो भगवान। घटना यस प्रकारको छ। एउटा कार्यक्रमको लागि धनगढी जानुपर्ने थियो मेरो भगवान। त्यसपछि नयाँ बस पार्कमा पुगेर धनगढीको टिकट काटेर धनगढी जाने बसमा चढेँ मेरो भगवान। धनगढी जाने बसमा चढिसकेपछि बिस्तारै बिस्तारै बसले आफ्नो यात्रा सुरु गर्दै गयो, अगाडि बढ्दै गयो, बढ्दै गयो। म भएको छेउनिर एउटा आधी कपाल पाकेको आधी कपाल कालै भएको अधमैसे दाई हुनुहुन्थ्यो। मेरो र उहाँको राम्रो परिचय भएको थियो। त्यसपछि म भन्दा ठ्याक्कै पारिपट्टिको साइडमा चाहिँ मेरो भाइ विजय बान्या जतिकै एउटा केटा अनि एकजना अधमैसे दिदी हुनुहुन्थ्यो मेरो भगवान। गाडी गुड्दै थियो गुड्दै थियो, जब थानकोटबाट गाडी अलिकति अगाडि लाग्यो, त्यसपछि त्यो विजय भाइ जस्तो केटा भानिरको दिदी चिच्याउन थालिन्, कराउन थालिन्, ए खलासी तेरो बाउको खप्पर रोक, गाडी रोक, छिटो रोक भन्न थालिन् त्यो दिदीले त। लौ न के भयो, साह्रै बित्यासै पर्यो, अत्यासै पर्यो, मान्छेको परानै जान लागेको छ क्या हो, गाडी रोक्दै आउन भन्यौँ सबैजनाले। त्यसपछि गाडी रोक्यो मेरो भगवान। अनि गाडी रोकेपछि गाडीको त्यो सहचालक भाइ आयो। त्यो सहचालकलाई सहचालक भाइ, कन्डक्टर भाइ भन्दै भनी हुन्थ्यो। कसै कसैको मुख त कस्तो चर्को मेरो भगवान। ओए खलासी, अरे एकछिन गाडी रोक न, सवारी साधन रोक्या भने भनी हुन्थ्यो, तेरो बाउको खप्पर रोक रे। कसै कसैका बोली त कस्तो हुन्छन् मेरो भगवान। सहचालक भाइ आयो अनि ए दिदी के भयो, किन कराउनु भयो तपाईँ भनेर भन्यो। त्यसपछि ती दिदीले भन्न लागिन्, ए यहाँ म सिटमा बसेको, मसँगै बसेको, ए यसको टाउको यता आयो, यसको टाउको यता आयो, मेरो कुममा यसको टाउको आयो भन्छन् ए ती दिदी त। बिचरा भए के रहेछ भने मेरो भगवान, त्यो भाइ निदाएको बेलामा गाडीको हलचल हुँदाखेरि त्यो दिदीको कुममा त्यो भाइको टाउको गाह्रो छ मेरो भगवान, अर्थ केही पनि भए होइन रहेछ। गाडी गुडिरहेछ, कहिले तेरो बाउको टाउको यता आयो भनेको छ, कहिले खुट्टा यता आयो भनेको छ, कहिले हात यता आयो भनेको छ। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछन्। खानी खोलामा झरेर गइसकेपछि कान आनन्द भयो मेरो भगवान। अनि ती दिदी गइसकेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान। म पनि कुम्भकर्ण जस्तो निन्द्रा, अझ विशेष गरी गाडीको यात्रामा चाहिँ निदाइसकेपछि कुन ठाउँमा गएर झर्नुपर्ने हो त्यहाँ नपुगुन्जेल मेरो निन्द्रा नबिउजने मेरो भगवान। र निदाउनुभन्दा अगाडि त्यो दिदी कराइरहेको त्यति बेला मैले छेउमै बस्ने दाईसँग परिचय गरेको थिएँ। दाई एउटै बसमा परियो, एउटै सिटमा परियो हामी दुईजना धनगढीको बसमा, म त धनगढीसम्म जाने हो, हजुर कहाँसम्म जाने हो त नि भन्दाखेरि बहिनी म मुगलिनसम्म जाने हो, बस यता नारायणघाट हुँदै धनगढीतिर जाने रहेछ, म चाहिँ पोखरासम्म जानुपर्ने, मुगलिनमा झरेर अर्को गाडी चढेर जान्छु भन्ने कुरो भयो। त्यस्तै घरमा को को छन् के के छन् यस्तै सामान्य कुरा हुँदै गयो। त्यसपछि खानी खोलाबाट उता लागेपछि म निदाइछु मेरो भगवान, मेरो भगवान। अनि म पनि निदाइसकेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान। म पनि कुम्भकर्णको जस्तो निदाई। त्यसपछि म निन्द्राको तालमा के भयो कसो भयो मलाई थाहा भएन मेरो भगवान। जब भोलिपल्ट बिहान धनगढी पुगेर हेर्छु त त्यो दाइ त सँगै ती उहीँ धनगढीमा छ मेरो भगवान। म टुवाल्ल होइन दाइ के भयो तपाईँलाई, तपाईँ त मुगलिन झर्ने पोखरा जाने भन्नुहुन्थ्यो, तपाईँ त यसरी यहाँ धनगढीसम्म आउनु भएछ नि त, के हो चाल भन्दाखेरिमा बहिनी जेरी बहिनी जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, बहिनीलाई झपक्कै निन्द्राले छोप्यो मेरो भगवान। बहिनीको निन्द्रा पनि एक अजङ्गको निन्द्रा रहेछ बहिनी। अनि बहिनीलाई निन्द्राले छोपिसकेपछि हजुरको टाउको मेरो कुममा आयो बहिनी। अब यस्तो कलकलाउँदो उमेरको बे पनि नभएको कलकलाउँदो भर्खरको बहिनीको टाउको मेरो कुममा आएको, अनि बहिनीको टाउको हटाएर म मुगलिनमा झर्न सक्छु होला त? म त मेरो बहिनीलाई गाडीको यात्रामा गाह्रो हुन्छ होला, टाउको राख्न निदाउन गाह्रो हुन्छ होला भनेर ए हजुरलाई गाह्रो हुन्छ भनेर अङ्गालोको पनि सिरा निदाएछु है हातको भनेर देखाउँछ। यसो हेरेको त उसको म त हातमा अङ्गालोमा रहेछु मेरो यति कमलो हुन्छ केटा मान्छेको मन। एकैछिन त्यो भाइको टाउको आफ्नो कुममा आयो भनेर गाडी रोक्न लाउने आइमे मान्छेको मन कमलो हुन्छ कि भर्खरको कलकलाउँदो जवानी भएको केटीको टाउको मेरो कुममा आयो भनेर मुगलिन झर्न पर्ने मान्छे धनगढी जाने पुरुषको मन कमलो हुन्छ? तपाईँहरू आफै विचार गर्दै गर्नुहोस् मेरो भगवान। मलाई चाहिँ केटी मान्छेको भन्दा केटा मान्छेको मन कमलो लाग्यो र मेरै यो जिन्दगीमा घटेका र यही राजनीतिमा भएका व्याप्त विकृति विसङ्गतिहरू समेटिएका यही विषयवस्तु सँगसँगै यसपालिको जेरी वाचन भाग 4 पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु मेरो भगवान। र यस्तै विकृति अनि विसङ्गतिहरू मिसिएको जेरी वाचन भाग 5 व्यङ्ग्यहरू पनि मिसाएर रमाइला कथा किस्साहरू पनि जोडेर ल्याउने बाचा गर्दै यहाँहरू माझबाट अहिलेको भाग 4बाट बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत। यो देश बाँचिरहोस्, नेपाल बाँचिरहोस्, सबै नेपालीको मनमा देशको माया भइरहोस्, नेताहरूलाई पनि देशको माया लागोस्, प्रजाहरूलाई पनि देशको माया लागोस्, देश उँभो लागोस्, फलोस् फुलोस् भन्दै बिदा हुन चाहन्छु मेरो भगवान।